सामाजिक सञ्जालको नियमन यतिखेर सरकारका लागि निल्नु न ओकल्नु जस्तै भएको छ। सामाजिक सञ्जाललाई नेपालमा सूचीकरण गर्न सरकारले पटक पटक निर्देशन दिए पनि उनीहरूले नटेरेसँगै सरकार अप्ठ्यारोमा परेको हो। अन्तिम पटक भन्दै पटक पटक दिएका अल्टिमेटमले काम नगरेपछि सरकार संकटमा परेको हो। नेपालमा सूचीकरण नभए सामाजिक सञ्जाललाई नै निष्क्रिय बनाउने सरकारको तयारीले नै सरकारलाई संकटमा धकेलेको हो। पछिल्लो अन्तिम अल्टिमेटम सकिए पनि हालसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ताको प्रक्रियामा त के सम्पर्कमा समेत आएका छैनन्। यस्तो भएपछि सरकार यो विषयमा के गर्ने भन्ने निर्णयमा पुग्न सकेको छैन।
उहाँहरूलाई हामीले रोक्न त खोजेको होइन, होइन तपाईँकै कानुन म मान्दै मान्दिनँ, नेपालको कानुन मान्दै मान्दिनँ, तर नेपालमा जुन छ नि म आफ्नो बिजनेस व्यापार गर्छु, यहाँबाट फाइदा उठाउँछु भन्ने भन्न पाइएन नि। उहाँ आएर उहाँहरूलाई कुन ठाउँमा समस्या छ, उहाँहरू जुन छ निवेदन दियोस्, हाम्रो कानुनले तोकेका प्रक्रियामा होस्, कहाँ कहाँ सहजीकरण गर्नुपर्ने हुन्छ मन्त्रालय सहजीकरण गर्नको लागि सदैव तत्पर छ।
सामाजिक सञ्जाल नियमन गर्नका लागि दर्ता गराउने सरकारको कदम ठिकै पनि हो, तर सूचीकरणका लागि सरकारले सञ्जाल सञ्चालकहरूबाट राम्रो जवाफ पाएको छैन। यसअघि सञ्चार मन्त्रालयले पटक पटक आग्रह गर्दा समेत उनीहरूले टेरपुच्छर लगाएका थिएनन्। कतिसम्म भने कतिपय सञ्चालकले त नेपालको कानुन नै नमान्ने चेतावनी समेत दिन थालेका छन्।
नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ, हामीले उनीहरूसँग कुरा नै गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ। तिनीहरूले भन्ने त्यो अधिकार किन दियो? किनभने हामीले उनीहरूलाई चाहिँ नियमन गर्नलाई यो सानो चाहिँ एउटा चाहिँ के अरे ऐन ल्याउँदाखेरि यो ऐन अहिलेसम्म यति लामो बसेर हाम्रो चाहिँ खुट्टी उनीहरूले देखेका छन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूको कुरा किन पत्याउने भनेको छ। त आज त्यस कारण यो चाहिँ के अरे सोसल मिडिया चाहिँ प्लेटफर्मको के अरे रेगुलेसन एकदमै जरुरी छ।
सरकारले सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेशलाई आधार बनाउँदै सामाजिक सञ्जाललाई दर्ता गर्न ताकेता गरिरहेको छ। सामाजिक सञ्जालहरू दर्ता हुन नमान्ने, बन्द गर्दा प्रयोगकर्ताको थेगी नसक्नु दबाव पर्ने डरले यतिखेर सरकार अन्यलमा परेको छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।